राधे राधे। आउनुहोस् हस्तरेखाकै कुरा गरौँ। अब हाम्रो हातमा मुख्यतः रूपमा हैन, अब चार पाँचवटा चाहिँ मुख्य रेखाहरू हुन्छन्, ती सबैले देखिएकै हुन्छ। तिनै रेखाहरूमध्ये एउटा हृदय रेखा हुन्छ, चित्रमा हेर्न सक्नुहुनेछ। अब हृदय रेखा यदि कसैको हत्केलामा साह्रै सानो छ, पातलो छ, अर्थात् छोटो छ, पातलो छ भनेदेखि यस्ता व्यक्तिहरू अलिकति संसारमा चाहिँ यस्ता व्यक्तिहरू बुझिन सक्नुहुन्छन्। कस्तो तरिकाले भन्दा अब यी व्यक्तिहरूमा अलिकति कस्तो हुन्छ भने संसारको, आफ्ना बन्धुबान्धवको, इष्टमित्रको अथवा फ्यामिलीभित्र नै पनि अरूको प्रवाह बढी नगर्ने हुन्छन्, सेल्फिस बढी हुन्छन्, आफ्नो स्वार्थ पुरा हुन्छ भनेदेखि चाहिँ हैन अब त्यो अब अनैतिक तरिकाले पनि अगाडि बढ्ने हुन्छन् र सङ्कीर्ण विचारधारा अलिकति बढी हुन्छ हैन। मैला राम्रो होस् अथवा मेरै राम्रो भयो हुन्थ्यो, अरू कसैको हैन अब त्यस्तो चाहिँ राम्रो भएको देखि पनि सहँदैनन्, अलिकति जेलस फिल बढी गर्छन् हैन, डर पनि यिनीहरूलाई बढी लाग्छ, कायर पनि हुन्छन् र संवेदनहीनता यिनीहरूमा बढी देखिन्छ, संवेदनशीलताको कमी हुन्छ। यस्ता व्यक्तिले चाहेर पनि कसैलाई साँचो प्रेम गर्न सक्दैनन् अथवा त्यसलाई लामो समयसम्म निभाउन पनि गाह्रो हुन्छ। र यस्ता व्यक्तिको जुन प्रेम यदि कसैको भइ पनि हालेको छ भनेदेखि चाहिँ त्यो केवल एउटा चाहिँ स्वार्थपूर्तिको चाहिँ माध्यम मात्रै हुन सक्छ। आफ्नो स्वार्थ पुरा भएपछि फेरि यस्ता व्यक्तिले सम्बन्धलाई नकार्ने पनि हुन सक्छन्। तसर्थ यदि कसैको हातमा हृदय रेखा साह्रै छोटो र पातलो छ भने यहाँहरूले चाहिँ आफ्नो विचार हैन अब पोजिटिभ विचार सकारात्मकतालाई बढाउनु पर्छ, सेन्स अफ ह्युमरलाई बढाउनु पर्छ, एउटा मानवीय गुणको विकास जति सक्दो बढी हुनुपर्छ। हृदयदेखि सोचेर सबै प्राणीमाथि दया, परोपकार, धर्म, अध्यात्म हैन यी मानवीय गुण हुन्, यी गुणहरूको विकास बढी गर्ने प्रयास गर्नुपर्दछ। अनि बल्ल जीवनमा गएर राम्रो आफूले चाहेको जस्तो फल र पाउन र उन्नति गर्न पनि सकिन्छ। राधे राधे।